So hello, hi, good evening अनि नमस्ते फेरि आज पनि सबैजनालाई त गाइज। सो गाइज, के छ खबर? आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ होला, आराम कुशली हुनुहुन्छ होला होइन। सरी है त, यहाँ थोरै खोलिएछ, के पो अरे, फिट एन्ड फाइन अनि स्ट्रङ पनि हुनुहुन्छ होला है त गाइज। सो फिटनेसलाई लिएर रेगुलर एक्सर्साइजहरू गरिराख्नु भएको छ होला, या कतिपयजना पोजिटिभ हुनुहुँदै होला, या कतिपयजना चाहिँ फिटनेससँग लिएर फिटनेसलाई लिएर एक्सर्साइजहरू सुरुवात गरिसक्नु भइसक्यो होला है त guys. So I hope so मेरो पनि भन्नुपर्दाखेरि फिट फाइन अनि स्ट्रङ छु, सन्चो सुबिस्तै छु है। अनि म चाहिँ फिटनेसलाई लिएर 200% पोजिटिभ छु। त्यसले गर्दाखेरि म चाहिँ कन्टिन्यू एक्सर्साइजहरू गरिरहन्छु, च्यालेन्जिङ भिडियोहरू, रनिङ पुसअप्सहरू गरिरहन्छु। सो त्यसले गर्दाखेरि चाहिँ म फिटनेस लिएर 200% चाहिँ पोजिटिभ छु है त गाइस। यो चाहिँ म सधैँभरि भनिरहन्छु। अनि मेरो एक्सर्साइजको च्यालेन्जेसहरूको भिडियोहरू चाहिँ म तपाईँहरूलाई मेरो युट्युब मार्फत चाहिँ अपडेट गरिरहन्छु होइन। सो हिजो चाहिँ मेरो कामको थोरै स्याडुल नमिलेको कारणले गर्दाखेरि होइन, ड्युटीको थोरै स्याडुल नमिलेको कारणले गर्दाखेरि चाहिँ मैले हिजो रनिङ पुसअप च्यालेन्जहरूको भ्लगिङ भिडियो बनाउन सकिनँ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ गाइस थोरै कामको स्याडुल थोरै चेन्ज भएको कारणले गर्दाखेरि टाइम थोरै मिलेन, थोरै लेट भयो, त्यसले गर्दाखेरि त गाइस। सो आज चाहिँ मैले यसो विचार गरेँ, आज पनि बाहिर गएर रनिङ च्यालेन्ज पुसअप च्यालेन्जको चाहिँ भिडियो बनाउन चाहिँ टाइम चाहिँ ठ्याक्कै फिट भएन गाइस। त्यसले गर्दाखेरि म चाहिँ मेरो रुमभित्रै एउटा सानो पुसअप च्यालेन्ज लिएर चाहिँ तपाईँहरू माझ उपस्थित भएको छु। र फर्स्ट अफ अल म भन्न चाहन्छु गाइस, welcome छ तपाईँहरूलाई मेरो रुममा। सो चाहिँ मेरो भन्दा पनि हाम्रो रुममा है, हाम्रो रुम यहाँ चाहिँ हामी चारजना बस्छौँ। सो आज चाहिँ मैले मेरै रुममा एउटा सानो च्यालेन्जेस लिएर आएको छु है त गाइस। यो चाहिँ जस्ट आजको अहिलेको मात्रै है त गाइस। सो अनि यसलाई चाहिँ मैले यसो सोचेँ अनि भ्लगिङ गर्नु पऱ्यो अनि देखाउनु पऱ्यो, I mean upload गर्नु पऱ्यो, कस्तो प्रतिक्रिया आउँछ भन्ने हिसाबले है त गाइस। सो च्यालेन्ज मेरो जस्ट आजको यो रुमको चाहिँ के छ भने गाइस, पुसअप च्यालेन्ज 100 छ गाइस। ट्राई गर्छु 100भन्दा माथि जाने, बस च्यालेन्ज चाहिँ 100 है त गाइस। टाइम यति उति भेरिएसन यस्तो टाइपको उस्तो टाइपको म केही पनि राख्दैन, बस मेरो टार्गेट चाहिँ 100 हुन्छ होइन। सो बिचबिचमा बिसाउँदै रेस्ट गर्दै 100लाई चाहिँ हिट गर्नेछु है त गाइस। सो 100 चाहिँ 100% पुऱ्याउँछु बिचबिचमा रेस्ट गर्दै है त गाइस। सो कति टाइम लाग्छ विचार गर्छु गाइस, किनभने मैले टाइमलाई कहिले पनि त्यस्तो उयसले त्यस्तो अलिकति प्रायोरिटी लिएर हेरेको छैन, बस इम्पोर्टेन्ट लिएर चेक गरेको छैन। सो आज यो पनि थोरै चेक हुन्छ। सो 100 पुसअप्स रेस्ट गर्दै गर्दै हान्दाखेरि कति टाइम लाग्दो रहेछ भन्ने है त गाइस। सो म भन्न चाहन्छु गाइस लास्टमा है, भिडियो क्वालिटी र साउन्ड क्वालिटी त 100% राम्रै आउँछ, because रुमभित्र छ नि त, माहौल धेरै त्यस्तो बाहिर हल्लाको माहौल छैन होइन। बट काउन्टिङमा चाहिँ हुनसक्छ, मेरो चाहिँ मिस्टेक हुनसक्छ गाइस। तपाईँहरू फुल भिडियो हेर्नुहुन्छ भने प्लिज है त काउन्ट पनि गर्नुहोस्, 100 पुसअप्स चाहिँ पुग्छ कि पुग्दैन, अनि कमेन्ट गरिदिनु होला है त गाइस है त ल। सो अरू ज्यादा कुरा केही पनि नगरी फटाफट मेरो यो आजको रुमभित्रको पुसअप च्यालेन्जलाई कम्प्लिट गर्न जाउँ है त गाइस है त। सो let's start है त गाइस। ल एकदम नर्मलबाट सुरु गरौँ है त। सो गाइस जस्ट भर्खरै कन्टिन्यू गरेर मैले 50 पुसअप्सलाई चाहिँ कम्प्लिट गरिदिएको छु मेरो काउन्टमा गाइस। सास थोरै बढेको छ रुमभित्र भएर होला, अर्को गर्मी पनि फिल भयो गाइस, किनभने पुसअप गर्दा ज्यादा तागत लाग्छ, यसले गर्दाखेरि बडी चाहिँ एकदम चाँडै हिट हुन्छ है त गाइस। सो मैले चाहिँ 50 पुसअपलाई कम्प्लिट गरेको छु है त गाइस। सो अब थोरै रेस्ट लिन्छु, लगभग 30 सेकेन्डको गाइस, त्यस पछाडि फेरि कन्टिन्यू गरेर लान्छु है त। सो पुसअप चाहिँ एकदमै राम्रो एक्सर्साइज हो, त्यो चाहिँ जहाँ पनि गर्न सकिन्छ हामीले, रुममा भयो, आउट भयो होइन, जिममा भयो। यसले चाहिँ एकदमै अप्पर बडी लोवर बडी सबैलाई चाहिँ ट्रेन गर्न सकिन्छ। सानो ठाउँमा रुमभित्र त्यस्तो धेरै ठाउँ पर्दैन गाइस।
धेरै टाइपको भेरिएसनहरू छ जसले चाहिँ अप्पर बडी लोवर बडी दुइटालाई चाहिँ राम्रोसँगले ट्रेन गर्छ र तपाईँहरूलाई यदि कन्टिन्यू गर्नुहुन्छ, महिनौ महिनौ गरिराख्नुहुन्छ भने चाहिँ तपाईँलाई राम्रो रिजल्ट दिन्छ है त गाइस। स्पेसली अप्पर बडीलाई चाहिँ धेरै राम्रो रिजल्ट दिन्छ। बाइसेप्स छ होइन, ट्राइसेप्स, चेस्टहरू, सोल्डरहरू होइन, ब्याकहरू। यो चाहिँ म सधैँभरि मेरो भ्लगिङ भिडियो मार्फत पनि तपाईँहरूलाई म इन्फर्मेसन दिइरहन्थेँ पहिला पनि। सो अहिले पनि मैले तपाईँहरूलाई चाहिँ रेस्ट टाइममा थोरै पुसअप्सको बेनिफिटहरू चाहिँ तपाईँहरूलाई भनेको है त। एकदमै राम्रो आउँछ गाइज है त। अनि बडी एकदम राम्रोसँगले पम्प पनि हुन्छ, एकदम स्ट्रङ मसलहरू राम्रो ट्रेन हुन्छ। त्यसले गर्दाखेरि रिजल्ट पनि एकदमै राम्रो आउँछ यदि तपाईँले कन्टिन्यू डेली गर्नुहुन्छ भने है त गाइज। एक हप्ता एक महिनासम्म रिजल्ट आएन भने पनि होपलेस नहुनु होला, रेगुलर गर्नु होला होइन। एक टाइम पुगेपछि यस्तो राम्रो रिजल्ट दिन्छ तपाईँहरूलाई कि तपाईँहरूले पनि त्यो चाहिँ सोच्नु भएको छैन, नसोच्नु भएको पनि हुन्न कि, त्यो टाइपको रिजल्ट दिन्छ है त गाइस। यति भन्दै फेरि मेरो पुसअप्सलाई कन्टिन्यू गरौँ है त। 50। ल गाइज, फाइनली मेरो काउन्टिङमा चाहिँ मैले 100लाई कम्प्लिट गरिदिएको छु। I don't know, हुनसक्छ बिचमा मिस्टेक पनि भएको छ होला, या त कम भयो होला या त ज्यादा भयो होला, बट मेरो काउन्टिङमा चाहिँ 100 पुग्यो होइन। सास थोरै बढ्यो सरी, बट तपाईँहरू पनि भिडियो हेरेर चाहिँ काउन्ट गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला है त प्लिज है त गाइस। ल धेरै गरी भयो गाइस, थोरै भेस्ट खोलिदिउँ। बडीको कन्डिसन कस्तो छ है त गाइस, चेस्टमा कस्तो पम्प भएको छ, सोल्डर बाइसेपहरूमा हेरिदिनु है त गाइस। ल पम्प राम्रो हुन्छ गाइस, I think मलाई लाग्छ एकदमै बेटर पम्प हुन्छ कि चेस्टमा है त। सो बडी कन्डिसन अहिलेको करेन्ट यस्तो छ है त गाइस। सो म सोचिराखेको छु मोर गर्दैछौँ एकदम फेलियरसम्म, बट अरू अरू भेरिएसन पनि ट्राई गर्छु है त गाइस। ल भिडियो थोरै लामो होला but it's okay, this is also पहिला जस्तै फिटनेस रिलेटिभ एक्सर्साइजको भ्लगिङै हो है त गाइस। सो यसलाई चाहिँ म लङ भिडियोमै लगाइदिनेछु। सो अर्को भेरिएसनलाई ट्राई गरौँ जो चाहिँ सोल्डरलाई हिट गर्छ है त। कति सक्छु, 20। ओके, थोरै रेस्ट गरौँ। 25। ओके, सो गाइज 25 25 50 दुईवटा भेरिएसन। सो टोटल मेरो काउन्टमा 150 भयो त गाइज। सो यो सबै टाइपको पुसअप्स गर्दाखेरि चाहिँ गाइज ज्यादा साउन्ड आउँछ क्या, अफ अफ टाइपको। सायद मेरो भिडियोमा तपाईँहरूले नोटिस गर्नुहुन्छ होला, किनभने यस्तो गर्दाखेरि चाहिँ मेरो फोक्सो चाहिँ थोरै पम्प हुन्छ जस्तो लाग्छ क्या, निचोरिन्छ जस्तो लाग्छ। त्यसले गर्दा म हावालाई कन्ट्रोल गर्न सकिँदा छोड्नुपर्छ क्या एकदम हिट स्पिडमा। सो त्यसले गर्दाखेरि त प फ फ गर्ने जस्तो साउन्ड आउँछ क्या, फ्या फ्या भएर क्या। सो 150 कम्प्लिट भयो, हेर्छु है त गाइस। सो बडी एकदमै ज्यादा हिट भयो, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ पसिना निक्लिन सुरु भयो। सो करेन्ट बडी कन्डिसन यस्तो छ है गाइस। सो चेक गर्नु है त गाइस, कस्तो पम्प हुँदैछ बाइसेप, ट्राइसेपहरू, चेस्टहरू है त गाइस। ओ my God. अब थोरै भी अनि थोरै चेस्ट, स्पेसली मेरो चेस्टलाई मात्रै टार्गेट गर्ने खालको दुईवटा भेरिएसन लास्टसम्म जान्छु गाइस, फेलियरसम्म कति सक्छु है त गाइस। ल स्टार्ट फ्रम भी डायमन्ड हो के 15, थोरै 30, 20 गरेर 200 कम्प्लिट गरिदिने गाइस। 10, 11, ल guys, oh my god, 200 pushup चाहिँ फाइनली जस्ट अहिले भर्खरै कम्प्लिट गर्दै रेस्ट गर्दै। I don't know कति मिनट लाग्यो गाइस, सास धेरै बढेको छ है त थोरै। सो 100 भनेको थिएँ गाइस, 200 पुसअप्स चाहिँ आजको मेरो रुमभित्रको यो पुसअप च्यालेन्जलाई चाहिँ 200 पुसअप्स चाहिँ गरेर चाहिँ मेरो काउन्टिङमा कम्प्लिट गरिदिएको छु है त गाइस। सो I hope तपाईँहरूले पनि हेर्नुहुनेछ, पुरै भिडियो काउन्ट गर्नुहुनेछ अनि कति गरेँ कम्प्लिट सरी कमेन्ट गरिदिनु हुनेछ है त गाइस। सो सेम टाइमको बडी कन्डिसन है त, धेरै राम्रो पम्प हुन्छ गाइस है त। ल सो पुसअप च्यालेन्ज पनि कम्प्लिट भयो। गर्मी ज्यादा लाग्यो गाइस, एकदमै रमाइलो फिल भयो गाइस पुसअप च्यालेन्जले। आजको पुसअप च्यालेन्ज स्पेसली मेरो अप्पर बडीलाई चाहिँ राम्रो गरी ट्रेन गरेको छ, मसलहरू एकदम राम्रो तरिकाले हिट भएको छ, गरम भएको छ, एकदमै रमाइलो लाग्छ गाइस होइन, फिटनेससँग रिलेटेड एक्सर्साइजहरू। अनि यो चाहिँ मैले डेली गर्ने एक्सर्साइजहरूकै इफेक्ट भन्न चाहन्छु, किनभने हिजो मैले गरेन, जस्ट कुनै पनि एक्टिभिटी चाहिँ गरेन, बस ड्युटीको सेड्युल चेन्ज भएको कारणले गर्दाखेरि टाइम मिलेन, त्यसले गर्दाखेरि होइन। सो आज चाहिँ रनिङ बाहिर जान टाइम चाहिँ मिलेको थिएन गाइस, बस माइन्डले यस्तो तरिकाले प्रेसर दिइराखेको थियो कि एक्सर्साइजको टाइम भयो होइन, केही न केही गर टाइपको क्या। त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ माइन्डको प्रेसर दियो, पोजिटिभ प्रेसरलाई झेल्न नसकेर चाहिँ रुममै पुसअप च्यालेन्ज लिएर भ्लगिङ गरिदिएको है त गाइस। सो I hope यो भिडियोलाई पनि मेरो रुमभित्रको यो पुसअप च्यालेन्जको, आजको दिनको पुसअप च्यालेन्जको भिडियोलाई पनि इन्जोय गर्नुहुनेछ सदाको जस्तै अरू जस्तै भिडियो लाई जसरी तपाईँले इन्जोय गर्नुहुन्थ्यो त्यस्तै तरिकाले है त गाइस। सो I hope तपाईँहरूले चाहिँ मेरो भिडियोलाई अरू जस्तै भिडियो गरी मन पराइदिनु हुनेछ, इन्जोय गर्नुहुनेछ है त गाइस। ल यही भन्नु खोजेको, सास बढेर यताउता भयो। So thank you so much है त गाइस। सो यदि भोलि पनि समय मिलेन भने गाइस यस्तै एउटा च्यालेन्ज चाहिँ म पुसअप भेरिएसनको च्यालेन्ज या त मिनट यति मिनटमा यति पुसअप्स भन्ने हिसाबले चाहिँ कुनै न कुनै च्यालेन्ज लिएर चाहिँ रुमभित्रैको भ्लगिङ भिडियोमा पनि म उपस्थित हुनेछु है त गाइस। सो thank you है लास्टमा चाहिँ सबैजनालाई।